विशेष महाधिवेशनपछि सर्वसम्मत रूपमा गठन भएको गगन थापा नेतृत्वको नेपाली कांग्रेसको पहिलो केन्द्रीय समिति बैठकले पार्टीलाई चुनावको तयारीतर्फ केन्द्रित गर्ने निर्णय गरेको छ। बिहिबार ललितपुरमा बसेको बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरी घोषणापत्र तयारी र निर्वाचन परिचालन समिति गठन गरेको गगन नेतृत्वको कांग्रेसका प्रवक्ता देवराज चालिसेले जानकारी दिए। बैठकले पार्टी सभापति गगन कुमार थापाकै संयोजकत्वमा घोषणापत्र निर्माण समिति गठन गरेको छ। चालिसेले भने, यो घोषणापत्र केवल घोषणाका लागि नभई एक्सनका लागि भिजन सहितको हुनेछ। कति वर्षमा कस्तो कांग्रेस र कस्तो देश बनाउने भन्ने ठोस योजना र कार्य पद्धति यसमा समेटिनेछ। यसैगरी आगामी निर्वाचनमा पार्टीलाई सशक्त रूपमा प्रस्तुत गर्न उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरिएको छ। समितिले देशभर पार्टी पंक्तिलाई सक्रियतापूर्वक परिचालन गर्ने र आम नागरिकलाई पार्टीसँग जोड्ने काम गर्ने उनको भनाइ छ। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएसँगै निर्वाचन आयोगमा रहेका पुराना अभिलेखहरूलाई विस्थापन गरी नयाँ विवरण अद्यावधिक गर्ने निर्णय बैठकले गरेको छ। नेता चालिसेले भने, उम्मेद्वार मनोनयनका लागि आधिकारिक दस्तखत परिवर्तन गर्ने, समानुपातिक सूचीलाई संशोधन गर्ने लगायतका कानूनी र वैधानिक दायित्वहरू पूरा गर्न आयोगमा पत्राचार र विवरण बुझाइनेछ। बैठकले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गर्दै बदलिएको परिस्थितिमा बदलिएको कांग्रेस निर्माण गर्ने संकल्प गरेको छ। प्रवक्ता चालिसेले भने, जनताका लागि राजनीति हो, केही व्यक्तिका लागि होइन भन्ने सन्देश हामी घोषणापत्र र व्यवहारबाटै दिन चाहन्छौं। नयाँ युग सापेक्ष र युवाहरूको आशा बमोजिमको कांग्रेस बनाउन हामी केन्द्रित छौं। गगन थापा नेतृत्वको नेपाली कांग्रेसले निर्वाचन आयोगमा जाने निर्णय गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले पार्टीको निर्णय अद्यावधिक गराउनको लागि निर्वाचन आयोगमा जाने निर्णय गरेको प्रवक्ता चालिसेले बताए। उनले आयोगले आधिकारिकता विवाद चाँडै टुङ्ग्याउने विश्वास व्यक्त गरे। उनले भने, विशेष महाधिवेशन पछिको निर्णय अद्यावधिक गराउनको लागि निर्वाचन आयोग जाने निर्णय भएको छ। उम्मेद्वार प्रयोजनको लागि हस्ताक्षर परिवर्तन गर्न, समानुपातिक उम्मेद्वारको लिस्ट संशोधन गर्नको लागि हामी आयोग जान लागेका हौं। बैठक भोलि पनि जारी रहने र थप रणनीतिक विषयमा छलफल हुने नेता चालिसेले जानकारी दिए। केन्द्रीय समितिको बैठक लगत्तै नेताहरू विवरण अद्यावधिक गर्न निर्वाचन आयोग पुगेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापा सहित सिंगो पदाधिकारी निर्वाचन आयोग पुगेको छ। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भएको निर्णय अद्यावधिक गराउनको लागि सभापति थापा सहितको टोली पुगेको हो। उता शेरबहादुर देउवा पक्षले भने हिजै विशेष महाधिवेशन नरहेको भन्दै पत्र पठाइसकेको छ। गत पुस 27 देखि 30 गतेसम्म भ्रिकुटी मण्डपमा सम्पन्न कांग्रेस विशेष महाधिवेशन पक्षधरको दोस्रो विशेष महाधिवेशनले थापालाई सभापतिमा सर्वसम्मत चयन गर्दै 13 पदाधिकारी सहित 121 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति गठन गरेको छ। यसैबीच नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकताबद्ध राख्ने भागीरथ प्रयास सफल हुन नसकेको बताएका छन्। आज एक वक्तव्य जारी गर्दै सबै कहीँ न कहीँ चुकेको कुरा स्वीकार गरेका छन्। उनले भनेका छन्, दृश्यमा देखिएका र नदेखिएका अनेकन अन्तर्विरोधबाट हामी यसबीच गुज्रियौं। राजधानीमा षड्यन्त्रको अनेकन राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबाना बुनिए र कांग्रेसलाई कमजोर पार्न चाहनेको स्वार्थलाई हामीले रोक्न सकेनौं। यतिखेर कांग्रेस एक ढिक्का भएर अगाडि बढ्न नसक्नुलाई पनि त्यही नियतिको कठोर सत्य भनेर बुझ्न आग्रह गरेका छन्। उनले भनेका छन्, पार्टीभित्र गर्नुपर्ने सुधारका प्रक्रिया रोकिने छैनन्। म आह्वान गर्छु, हामी सबै घर फर्कौं, कांग्रेसमा फर्कौं। यहाँ जित हार कसैको छैन, सबैको विन-विन अवस्थामा हामी अगाडि बढ्न सक्छौं।